आज म हजुरहरूलाई एउटा परिलोक गाउँको कथा सुनाउँदैछु है। ल सुनौँ है त। एका देशमा एउटा सानो गाउँ थियो। त्यो गाउँको नाम परिलोक थियो। त्यो गाउँमा चारैतिर हरियाली थियो। खोला नालाले भरिपूर्ण हुनुको साथै बाह्रै मास फुल्ने फुलहरूले त झन त्यो गाउँको सुन्दरतामा अझै धेरै निखार ल्याएको थियो। त्यस गाउँमा बस्ने मानिसहरू पनि निकै इमान्दार र असल थियो। पहिला पहिला हजुरआमाहरूले भन्ने गर्नुहुन्थ्यो, त्यो गाउँमा स्वर्गको अप्सराहरू आउँथ्यो रे अनि त्यहीँ खेल्ने नाच्ने गर्थ्यो रे। अहिले पनि कति मान्छेहरूले आफ्नो खेतमा नजिकैको चौरमा खोला छेउमा अप्सराहरू देखेको भन्ने गर्छन्। त्यही गाउँमा बस्ने एउटा इमान्दार किसान दम्पति थियो। उनीहरूको गाउँकै सबैभन्दा राम्रो जग्गा थियो। एक दिन त्यो किसान दम्पति हरेराम बिहानै आफ्नो खेतमा गएर आउँछ। त्यहाँ आफ्नो सबै अन्न घाँस केही हुँदैन, जताततै छरिएको हुन्छ। यो देखेर हरेराम आफ्नो घरमा आएर रुन थाल्छ। हे भगवान, हाम्रो त सत्यानाश नै भयो, अब हामीले के गर्ने होला? आफ्नो पति रोएको सुनेर सीता हतार हतार बाहिर आएर सोध्न थाल्छे, ए हजुर, के भयो, किन यसरी ढोकामा बसेर रुनु भएको? सीताको प्रश्नको जवाफ दिँदै हरेरामले भन्न थाल्छ, सीता, हाम्रो खेतको अन्न बाली घाँस सबै कसले काटेर फालिदिएछ, खेतभरि छरिएको छ, केही छैन। अब हामी के खाने? अनि हाम्रो गाई लक्ष्मीलाई के गरी पाल्ने? उसको त बच्चा पनि सानै छ भनेर हरेराम झन पिर मान्दै रुन थाल्छ। आफ्नो पति रोएको देखेर सीता पनि रुँदै भन्न थाल्छे, लौ न, कसले हाम्रो बाली सत्यानाश गर्यो होला? अब हाम्रो के हालत हुने होला? हाम्रो गाई लक्ष्मी अस्ति मात्रै सुत्केरी भएको, उसलाई त झन के खान दिने होला? बुढाबुढी रोएको आवाज पछाडि बाँधेर राखेको गाईले सुन्छ र ऊ आफ्नो सानो बच्चासँग कुरा गर्न थाल्छ। हामीलाई हाम्रो मालिकले कति माया गर्नुहुन्छ, यस्तो दुःख परेको बेलामा पनि उहाँहरूलाई आफ्नो भन्दा धेरै हाम्रो चिन्ता लागेको छ। हामीले पनि उहाँहरूको यो दुःखमा साथ दिन पाए हुन्थ्यो, कसरी साथ दिने होला भन्दै गाई चिन्ता गर्न थाल्छे। एकैछिनपछि हरेराम गाईलाई घाँस दिन आउँछ, तर गाईले पहिला हालेको घाँस नै खाएको हुँदैन। यो देखेर हरेरामले गाईलाई सोध्न थाल्छ, ओहो लक्ष्मी, तिमीले किन घाँस नखाएकी? अघि हालेको घाँस नै जस्ताको तस्तै छ, कि सन्चो भएन? आफ्नो मालिकले चिन्ता गरेको देखेर टाउको हल्लाउँदै आफूलाई केही भएको छैन भनेर गाईले भन्छे। त्यसपछि हरेराम त्यहाँबाट जान्छ। हरेराम जान बित्तिकै आफ्नो सानो बाछोसँग लक्ष्मीले भन्न थाल्छे, अबदेखि म थोरै थोरै मात्रै घाँस खान्छु। यस्तो गर्दा मालिकलाई घाँसको चिन्ता अलि हुँदैन। 5-6 दिन मैले अझै यसो गरेँ भने त्यतिन्जेल त उहाँहरूले केही न केही घाँसको बन्दोबस्त गरिहाल्नुहुन्छ नि। मेरो सानो बच्चालाई त म बरु आफ्नो दुध दिइहाल्छु नि भनेर गाईले भन्न थाल्छे। उता हरेराम आफ्नो श्रीमतीसँग गएर भन्न थाल्छ, हेर न सीता, बिहान हालेको घाँस अझै पनि जस्ताको तस्तै छ, गाईले घाँस नै खाएको छैन। आफ्नो श्रीमानले चिन्ता मानेको देखेर सीता भन्न थाल्छे, त्यस्तो केही होइन हजुर, लक्ष्मीलाई केही भएको छैन। हाम्रो बाली घाँस सबै बर्बाद भएको थाहा पाएर उसले घाँस नखाएको हो। उसले अलिअलि मात्रै घाँस खाएर धेरै दिनसम्म पुग्छ। यसो गर्दा हामीलाई चिन्ता अलिक कम हुन्छ भनेर नखाएको हो। गाईले आफ्नो बारेमा चिन्ता मानेको देखेर हामीले पनि अब उसको लागि घाँसको बन्दोबस्त गर्नुपर्छ। अब बाली उब्जाउन त समय लाग्छ, तर खेतमा घाँस छर्यो भने छिट्टै उम्रिन्छ। तर घाँसको बिउ नै छैन, के गर्ने होला, कसलाई माग्ने होला भनेर हरेराम चिन्ता गर्न थाल्छ। यतिकैमा सीताले हरेरामलाई भन्न थाल्छे, चिन्ता नगर्नुहोस् न हजुर, मैले पोहोर सालको घाँसको बिउ बढी भएर राखेको थिएँ, त्यही लगेर खेतमा छरिदिउँ। बिग्रिएको रहेन रहेछ भने त घाँस उम्रिहाल्छ नि, हुँदैन र हजुर? सीताको कुरा काट्दै हरेरामले भन्न थाल्छ, त्यो बिउ त पुरानो भइसक्यो, सायद उम्रिँदैन होला। गाउँमा पनि सबैले अस्ति नै घाँस छरिसके, कसैसँग पनि बिउ बाँकी छैन होला, अब के गर्ने भनेर भन्छ। तर हजुर, यतिकै चिन्ता मानेर बस्नुभन्दा त यही बिउ भए पनि खेतमा लगेर छरिदिउँ न भइहाल्छ कि। हरेरामलाई पनि सीताको कुरा ठिकै जस्तो लाग्छ र दुवैजना खेतमा गएर बिउ छर्न थाल्छन्। दुईजना नै बिउ छर्दै हुन्छ। त्यति नै बेला गाउँको हर्के र ठुले काका त्यहाँ आइपुग्छ र भन्न थाल्छन्, के गर्दैछौ हुँ तिमीहरू दुईजना? सबैको बाली पाकिसक्यो, तिमीहरू चाहिँ यहाँ खेत खन्दैछौ। उनीहरूको कुरा सुनेर हरेरामले भन्छ, के गर्नु, सबै बाली घाँस बर्बाद भइहाल्यो, त्यही भएर पोहोरको बिउ अलिकति बाँकी रहेछ, त्यही भए पनि छरिदिनु पर्यो भनेर छर्न लागेको। हरेरामको कुरा सुनेर हर्केले भन्न थाल्छ, बेला न कुबेला बिउ छरेर उम्रिन्छ त, तेरो सबै बाली घाँस केही छैन, अब त्यो घरमा भएको गाईलाई कसरी पाल्छस्? यतिकैमा ठुले काकाले हर्केको कुरा काट्दै भन्नुहुन्छ, बरु मलाई दे तेरो त्यो गाई, म राम्रोसँग पाल्छु, मसँग प्रशस्तै घाँसहरू पनि छ, म गाईलाई पुग्ने गरी घाँस पनि दिन्छु। उनीहरूको कुरा सुनेर हरेरामले भन्छ, होइन होइन, म मेरो गाईलाई कसैलाई दिन्न, कसरी हुन्छ, म घाँसको व्यवस्था गरिहाल्छु नि। ठुले काका र हर्के रिसाउँदै भन्छ, झन् उसकै राम्रोको लागि भन्यो, नहुने रहेछ, भलो गर्ने त जमाना नै रहेन भन्दै हरेरामलाई कराउँदै तिनीहरू त्यहाँबाट जान्छ। उनीहरूले आफूलाई सधैँ नराम्रो मात्रै भन्ने हुनाले हरेराम दुखी हुन्छ। हरेराम दुखी भएको देखेर उसको श्रीमती सीताले भन्छे, अरूको कुरा सुनेर किन पिर गर्नुहुन्छ हजुर? हाम्रो काम भनेको राम्रोसँग मेहनत गर्ने हो, त्यसैले एक दिन भगवानले हाम्रो मेहनतको फल दिइहाल्नुहुन्छ नि। यति भन्दै दुवैजना घरतिर जान्छन्। हेर्दा हेर्दै केही दिनमै हरेरामको खेतमा घाँस उम्रिएर मौलाउन थाल्छ। यो देखेर सीता खुसी हुँदै भन्न थाल्छे, देख्नुभयो त हजुर, मैले भनेकै थिएँ भगवानले हाम्रो मेहनत देख्नुहुन्छ भनेर। हेर्नुहोस् त, आज हाम्रो खेत हराभरा भएको छ। हो नि सीता, तिमीले ठिकै भनेको रहेछौ, तर यो घाँस त थोरै छ, हामीलाई पुग्दैन नि। केही दिनमै यो घाँस सकिहाल्छ, अझै पुरै वर्ष बाँकी छ। आफ्नो पतिले चिन्ता लिएको देखेर सीताले सम्झाउँदै भन्न थाल्छे, पिर नगर्नुहोस् हजुर, हामीलाई केही समयलाई त घाँस पुगिहाल्छ नि, त्यसपछि पनि भगवानले केही न केही गर्ने बाटो देखाइहाल्नुहुन्छ नि भन्दै घाँस लिएर दुवैजना घर जान्छन्। घरमा गएर गाईलाई घाँस दिँदै हरेरामले भन्छ, ल लक्ष्मी, घाँस खाऊ, तिम्रो लागि हामीले खेतमा घाँस लगाएको थियौँ, अब घाँसको दुःख हुँदैन, गाई पनि खुसी हुन्छ। यतिकैमा सीताले दुखी हुँदै भन्छ, तिमीले सुत्केरी अवस्थामा पनि आधी पेट खाएर बस्नु पर्यो, लक्ष्मी, हामीलाई सबै थाहा छ। घाँस नभएकोले हामीलाई चिन्ता नहोस् भनेर तिमीले थोरै घाँस खाएको। अबदेखि तिमीलाई घाँसको कमी हुँदैन। यसरी नै दिन बित्दै जान्छ। एक दिन हरेराम र सीता घाँस काट्नको लागि खेतमा जान्छन्। घाँस काट्दै गर्दा त्यहाँ एउटा सानो परीलाई सुतिरहेको अवस्थामा देखेर उनीहरू दङ्ग पर्छन् र एक आपसमा कुरा गर्न थाल्छन्। उनीहरूको आवाज सुनेर सानो परी बिउजिउँछिन् र त्यत्तिकैमा सीताले परीलाई सोध्छ, तिमी को हौ अनि कहाँबाट आएको? सीताको प्रश्नको जवाफ दिँदै परीले पनि भन्छिन्, म परी हुँ, स्वर्गको अप्सरा। हिजो राति हामी सबै परीहरू यहाँ धरतीमा आएका थियौँ। यहाँ सबैभन्दा रमाइलो थियो, त्यसैले यहीँ खेल्न नाच्न थाल्यौँ। अरू परीहरू राति नै सबै आफ्नो आफ्नो घरमा गयो, तर मेरो चाहिँ एउटा पखेटा तपाईँको खेतमा झरेकोले जान नै सकिनँ। रातभरि खोजेँ, कतै पाइनँ। परीको कुरा सुनेर हरेराम झस्किँदै भन्न थाल्छ, के हो रे, तपाईँको पखेटा हाम्रो खेतमा छ रे? अँ हो, यहीँ झरेको थियो भन्दै रुन थाल्छे। चिन्ता नगर्नुहोस्, यदि हाम्रो खेतमा छ भने हामी तपाईँको पखेटा खोजिदिन्छौँ भन्दै हरेराम र सीता परीको पखेटा खोज्न थाल्छ। घाँस वरपर अल्टाइ पल्टाइ गर्दा पनि कहीँ पखेटा भेटिँदैन। तर पनि हरेराम र सीताले घाँसको परवाहै नगरी परीको पखेटा खोज्न थाल्यो। कुल्ची मिल्ची भएकोले घाँस सबै माडिएर बर्बाद भयो। तर पनि उनीहरूले परीको पखेटा खोजिरहे। अलि पर गएर सीताले हेर्दा त रुखको फेदमा परीको पखेटा देख्यो र खुसी भएर परी भएको ठाउँमा आयो। ल ल्याऊ परी तिम्रो पखेटा, अब तिमी तिम्रो घर जान सक्छौ भनेर हरेरामले परीलाई भन्यो। परी पनि खुसी भयो र भन्यो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूले आफ्नो घाँसको ख्यालै नगरी मेरो पखेटा खोजिदिनु भयो। यदि यो पखेटा नभेटाएको भए मेरो बिजोग हुने थियो। तपाईँहरूले आफ्नो घाँस बर्बाद गरेर मलाई सहयोग गर्नुभयो। केही छैन, तिमी तिम्रो घरमा जान पाउने भयौ। घाँस त हामी फेरि पनि रोपिहाल्छौँ नि, के भयो र भन्दै सीताले भन्छ, सानी परी, जानुभन्दा अगाडि मैले गर्दा तपाईँहरूको घाँसको नोक्सान भएको छ। म यो नोक्सानको भरपाई गर्न चाहन्छु भन्दै आफ्नो हातमा भएको छडी उठाएर खेतलाई फेरि हराभरा बनाइदिन्छ। यो देखेर हरेराम र सीता चकित पर्छन् र परीलाई सोध्न थाल्छन्, यो सब कसरी भयो? कसरी यो चमत्कार गर्यौ? परीले पनि जवाफ दिन्छ, यो मेरो जादुको छडी हो। यसले नै मैले यो घाँसलाई फेरि हराभरा बनाइदिएँ। अब यो जादुमय घाँस भयो, जति काटे पनि कहिल्यै सकिँदैन। आज काट्यो भोलि फेरि उस्तै भइहाल्छ भनेर त्यो सानी परी आकाशमा उडेर जान्छ। यसरी नै हरेराम र सीता दिनै घाँस काट्न खेतमा जान्छन् अनि लक्ष्मीलाई ल्याएर दिन्छन्। फेरि भोलि घाँस पलाएर उस्तै हुन्छ। यो कहिल्यै नसकिने घाँसको खेती हुन्छ। यो देखेर ठुले काका र हर्के उनीहरूसँग जल्न थाल्छन् र सबै गाउँलेहरू पनि चकित पर्छन्। ठुले काका भन्न थाल्छन्, देख्यौ तिमीले हर्के, हरेरामको खेतमा कहिल्यै नसकिने जादुई घाँस छ रे। हो हो काका, मैले पनि गाउँतिर त्यस्तै भनेको सुनेको थिएँ भनेर हर्केले पनि भन्छ। हामीले पहिला जसरी त्यसको खेतको अन्नबाली घाँसको बर्बाद गरेको थियौँ, फेरि एकपटक पहिला जस्तै गर्न पर्ने भयो, होइन भने यसले हामीलाई अगाडि बढ्न दिँदैन भनेर ठुले काकाले हर्केलाई भन्छ। र त्यस रात उनीहरू हरेरामको खेतमा उसको बाली बर्बाद पार्न जान्छ। जब उनीहरूले हतियारले घाँस काट्न लाग्छ तब उनीहरूकै हतियार उनीहरूतिरै फर्किन्छ र उनीहरूलाई लखेट्न थाल्छ। ठुले काका र हर्के त्यहाँबाट भाग्न थाल्छ। जति भागे पनि त्यो हँसिया र हतियारले उनीहरूलाई नै पछ्याउँछ र ठुले काकाले हर्केलाई भाग्दै भन्छ, अब हामीलाई हरेरामले मात्रै बचाउन सक्छ, त्यसैले हरेरामको घरतिर भागौँ हर्के भनेर उनीहरू हरेरामको घरमा जान्छ। ठुले काका र हर्के आफ्नो घरमा एक्कासी दौडिँदै भित्र आएको देखेर हरेरामले सोध्न थाल्छ, ओहो, यति राति तिमीहरू एक्कासी मेरो घरभित्र किन आयौ हुँ? हरेरामको कुरा नै नसुनी हर्केले भन्छ, हामीलाई बचाऊ हरेराम, हामीलाई तिमीले मात्रै बचाउन सक्छौ। हर्केको कुरा सुनेर हरेराम र उसकी पत्नी सीता अलमल्ल पर्छन्। यतिकैमा ठुले काकाले भन्छ, हामीले पहिला पनि तिम्रो खेतको अन्नबाली नष्ट गरेको थियौँ, फेरि आज पनि पहिला जस्तै तिम्रो खेतको घाँस बर्बाद पार्न लाग्दा यो आफ्नो हतियार आफैमाथि जाइलाग्यो भन्दै रुन थाल्छ। हामीलाई बचाऊ, होइन भने यो हतियारले हामीलाई छोड्दैन। हरेरामले हतियारलाई तल झर्न भन्छ र हतियार पनि आफै तल झर्छ। ठुले काकाले आफूलाई ऊ देखेर धेरै जलन भएको भएर यस्तो गरेको भन्छ, तर हर्केले ठुले काकाको कुरा सुनेर मात्रै यस्तो गरेको, आफ्नो मनमा हरेरामप्रति केही नराम्रो नभएको भन्छ र दुवैजना माफी माग्न थाल्छ। हरेरामले आफूलाई दिएको दुःखको कुनै माफी छैन भन्दै उनीहरूलाई त्यहाँबाट जाऊ भन्छ। ठुले काका र हर्के आफूले गरेको काममा धेरै लज्जित हुन्छन् र पछुतो गर्छन्। सानो परीको कारणले पाएको जादुई घाँसको खेतीले गर्दा हरेराम पनि ठुलो घाँसको व्यापारी बन्छ र उनीहरू गाउँकै धनी व्यक्ति हुन्छन्। सुन्नुभयो हैन त परिलोकको कथा? हजुरहरूलाई कस्तो खालको कथा मनपर्छ मलाई कमेन्ट बक्समा भन्नुहोला है। म हजुरहरूकै रोजाइको कथाहरू लिएर आउनेछु। हस् त, धन्यवाद।